कालेबुङ कृषक कल्याण संगठनको पहलमा सिरी गाईको संरक्षण गर्न 3 दिवसीय रूपमा सिरी बायोडाइभर्सिटी फेस्टिभल 2020 सम्पन्न गरिएको बताउँदै उक्त कार्यक्रम विषय कालेबुङ कृषक कल्याण संगठनका महासचिव विष्णु छेत्रीले बृहत जानकारी गराएका छन्।
कालिम्पोङ कृषक कल्याण सङ्गठनको तत्वावधानमा सिरी जैव विविधता उत्सव 2020, सिरी बायोडाइभर्सिटी फेस्टिभल 2020 हिजो हामीले समापन गऱ्यौँ र समापन सँगसँगै कतिवटा प्रस्तावनाहरू पनि ग्रहण गऱ्यौँ र त्यो प्रस्तावनाहरू विशेष राष्ट्रिय कामधेनु आयोगको जो चेयरम्यान मुख्य अतिथिको रूपमा आउनुभएको थियो, उहाँसँग पनि चर्चामा पनि ल्यायौँ र उहाँले आफ्नो सहमति पनि जाहेर गर्नुभयो। साथसाथै हामीसँग जोडेका सम्पूर्ण संस्थासँग पनि हामीले बातचित गरेर नै यी प्रस्तावना ग्रहण गऱ्यौँ र यो 3 दिवसीय उत्सवको समयमा हामीले 10 जना कृषकहरूलाई हामीले सम्मानित पनि गऱ्यौँ, किनभने उनीहरूको जीवनै सिरीको संरक्षण अनि सम्वर्धन अनि विकासमा नै उनीहरू होमिएका थिए। र तीबाट हामीले तीनवटा तपाईँको तिनजनालाई हामीले छनौट पनि गरेका छौँ र उनीहरूलाई हामी विशेष 10,000को राशि, जुन चाहिँ पहिलो राशि छ, दोस्रो 5,000 छ, तेस्रो 3,000 रुपियाँ छ, लगायत ब्रिड सेभर जुन चाहिँ अवार्ड उयो छ, त्यो पनि हामी पहिलो वैशाख हाम्रो स्थापना दिवसको दिन दिनेछौँ। र त्यहीँबाट एकजनालाई चाहिँ हामीले छनौट गरेर राष्ट्रिय पुरस्कारको लागि चाहिँ मनोनित गरेका छौँ र उहाँ चाहिँ हुनुहुन्छ श्री मनबहादुर राई, उहाँ पङ्कासरीका निवासी हुनुहुन्छ। जसले चाहिँ उहाँको जुन चाहिँ ब्रिडहरू छन्, जति पनि सिरी गाईहरू छन्, एकदमै उच्च क्वालिटीको र प्योर र सँगसँगै धेरै राम्रा राम्रा तपाईँको बिउका गोरुहरू पनि उहाँले तयारी गरेको हुनाले र उत्कृष्ट उहाँलाई पाएकोले गर्दाखेरि यस वर्षको राष्ट्रिय सम्मानको लागि चाहिँ उहाँको नाम हामीले मनोनित गरेर चाहिँ पठाएको छौँ। अब सरकारको पक्षबाट के कसो हुन्छ, तर हाम्रो तर्फबाट चाहिँ हामीले 3 दिवसीय जति पनि साइन्टिस्टहरू थिए, अधिकारीहरू थिए, उनीहरूले छनौट गरेका हुन्। र यो सँगसँगै हामीले विशेष कतिपय कुराहरूलाई समावेश गरेका छौँ, किनभने अहिले सँगसँगै वर्तमान सँगसँगै भविष्यलाई यसलाई ध्यानमा राखेर नै यी कुराहरूलाई चाहिँ हामीले लिएका छौँ र जसमा मोटामोटी सरकारद्वारा पनि, भारत सरकारद्वारा पनि स्वीकृत भइसकेको छ। पहिलो, जति पनि सिरी पाल्ने कृषकहरू छन्, उनीहरूको एउटा सिरी ब्रिडर्स एसोसिएसन गठन गर्ने निर्णय गऱ्यौँ र त्यसलाई हामीले राष्ट्रिय कामधेनु आयोग सम्बन्धित जति पनि निकायहरूसँग उनीहरूसँग जोड्ने मा सहमति भयो, प्रस्तावना पनि भयो, सहमति पनि भयो। र दोस्रो चाहिँ छ विशेष सिरीकै वंशवृद्धिको विकासको लागि रिसर्च र डेभलपमेन्टको एउटा प्रस्तावना राज्य सरकारबाट विशेष यहाँकै एआरडिडी डिपार्टमेन्टले पठाउने भएको छ र त्यसलाई केन्द्र सरकारले स्वीकृति दिने भएको छ, ताकि यसको वंश राम्रोसँग र यो कालिम्पोङमा नै स्थापित गर्ने पनि निर्णय लिएको छ। र तेस्रो चाहिँ छ विशेष यो राष्ट्रिय उद्यान, जसलाई चाहिँ हामीले नेसनल पार्क भन्छौँ, नेवार भ्याली र सिङ्गलिला, र यसलाई चाहिँ हामीले सिरी र तपाईँको विशेष चौँरीको चरनको लागि खोलिदिनुपर्छ भनेर चाहिँ हामीले कुरा गरेको छौँ र उहाँले चेयरम्यान साहबले सम्बन्धित विशेष पर्यावरण र तपाईँको वन मन्त्रालयसँग बातचित गर्छु भनेर भएको छ। किनभने वन जङ्गल भनेर तपाईँको जानवरको चाहिँ तपाईँको एक दुसराको पूरक हुन्। अब जङ्गल छ, जानवर छ, जानवर छ र जङ्गल छ र सँगसँगै यही जङ्गलले, नेउराकै जङ्गल भनौँ, सिङ्गलिलाकै जङ्गलले आज कालिम्पोङ र दार्जिलिङको मानिसहरूले पनि पानी पिइरहेको छ। र अगर यस्तो प्रकारले अहिले के छ भने वर्जित छ, अहिले चराउनु पाउँदैन, किनभने यी गाईहरू नै हो जसले चाहिँ जङ्गललाई पोषण दिन्छ र गाईले पनि जङ्गलबाट चाहिँ पोषण पाउँछन्। र यो यसलाई राखेर नै र भविष्यलाई पनि ध्यानमा राखेर नै हामीले यो दुईवटा नेसनल पार्कलाई खोलिदिनुपर्छ र एउटा राष्ट्रिय नीति नै ल्याउनुपर्छ भनेर उहाँलाई आग्रह गर्छु। उहाँले मानि पनि लिनुभएको छ। र चौथो चाहिँ छ तपाईँको जति पनि सिरी गाईको प्रडक्टहरू छ, त्यो प्रडक्टहरूलाई पनि वैज्ञानिक तपाईँको एउटा लेबल लगाइदिने, ठप्पा लगाइदिने र एउटा रिसर्च र डेभलपमेन्टको माध्यमबाट चाहिँ यसलाई बजारसम्म जोड्ने त्यो प्रयास पनि सुरु भयो र Department of Science and Technology तपाईँको भारत सरकारले यसलाई मान्यता पनि दियो र अहिले हालैमा तपाईँको यसलाई आधिकारिक तपाईँको एउटा पत्र पनि जारी गरेको छ। र सिद्धगिरी फाउन्डेसन जो स्वामीजी हुनुहुन्छ, जसले चाहिँ हिजो तपाईँको फेस्टिभलमा नै कृषकहरूलाई, सिरीको कृषकहरूलाई भने अगर राम्रोसँगले उहाँले घिउ तयारी गरेर दिन्छ भने 2000 रुपियाँ उनीहरूले यहीँ नै घिउको दाम पाउने भनेर उहाँले प्रतिश्रुति दिनुभयो। तर कुरा चाहिँ के छ भने त्यो घिउ कसरी तयारी गर्ने र सँगसँगै गोबरबाट कतिपय प्रडक्टहरू बनिन्छ जो व्यावसायिक रूपमा बेच्न सकिन्छ र गौतबाट जुन चाहिँ अर्क भनेर आज क्यान्सरको ट्रिटमेन्ट हुँदैछ, त यी चिजहरूलाई चाहिँ एउटा साइन्टिफिक ठप्पा पनि लाउने र सँगसँगै आधिकारिक रूपमा र अर्को कुरा चाहिँ यसलाई बजारसँग जोड्नुको लागि चाहिँ सिद्धगिरी फाउन्डेसन र सेन्टर फर पास्टोरलिजम, कालिम्पोङ कृषक कल्याण सङ्गठन र डिपार्टमेन्ट अफ साइन्स एन्ड टेक्नोलोजीको एउटा संयुक्त प्रायोजनामा चाहिँ यो काम अब हामी सुरु गर्न लागिरहेका छौँ। र अर्को चाहिँ छ, विशेष जति पनि सिरी कृषकहरू छ, प्रायः सबै एकदमै कुना काप्चामा छन् र उनीहरूको जुन चाहिँ आर्थिक स्थिति राम्रो छैन र नभएकोले गर्दाखेरि उनीहरूलाई एडिसनल लाइभलीहुडको लागि, मतलब अझै उनीहरूको थप आम्दानी स्रोत बढाउनुको लागि चाहिँ विशेष मेडिसिनल प्लान्टहरूको लागि, के अरे, खेतीलाई अगाडि बढाउने निर्णय लिएका छौँ। बी किपिङ र सँगसँगै सागसब्जी भयो, अलैँची भयो, अदुवा भयो र बाख्रा, सुँगुर र तपाईँको कुखुरा पालनमा चाहिँ एउटा अनुदानको रूपमा नै कतिपय तपाईँको सब्सिडाइज प्रोग्रामबाट चाहिँ उनीहरूलाई पोषित गर्ने चाहिँ निर्णय लिएका छौँ। र अन्तिम चाहिँ तपाईँको विशेष सिरीको जुन चाहिँ वंश बढाउनुको लागि आर्टिफिसियल इन्सेमिनेसन भन्छ, तपाईँले कृत्रिम प्रजनन जुन चाहिँ छ, त्यसको माध्यमबाट पनि सुरु गर्ने चाहिँ निर्णय लिएको छौँ। र यी तपाईँको के अरे पाँचवटा भनौँ, पाँचवटा तपाईँको प्रस्तावना ग्रहण गरेका छौँ। र त्यो चाहिँ हामीले के अरे चेयरम्यान राष्ट्रिय कामधेनु आयोगसँग पनि चर्चा गऱ्यौँ, उहाँले मानि पनि लिनुभएको र यी प्रस्तावनालाई पठाइदिनु र हामी सम्बन्धित मन्त्रालयसँग बातचित गरेर यसलाई हामी एप्रुभल दिन्छौँ भनेर उहाँले प्रतिश्रुति दिएर चाहिँ उहाँ यहाँबाट चाहिँ बिदा लिनुभएको छ। र हरेक वर्ष नै अब आउने दिनमा चाहिँ हामीले सिरी फेस्टिभल गर्ने निर्णय लिएको छौँ, ताकि यो जुन चाहिँ गाई छ, यो गाई, यो जग्गा र हाम्रो जो के अरे सभ्यता छ, यो एउटा यसको पूरक हो। र यो गाई हराउँछ भने हाम्रो सभ्यता पनि हराउँछ, हाम्रो संस्कृति पनि हराउँछ र हाम्रो आफ्नोपन जुन चाहिँ हाम्रो एउटा आइडेन्टिटी छ, यो गाईले बोकेको छ, यो आइडेन्टिटी पनि नष्ट हुन्छ। र पछिको दिनमा यो गाई छैन भने, यो जनावर छैन भने जङ्गल पनि रहँदैन, जङ्गल छैन भने जमिन पनि रहँदैन, जमिन छैन भने जल पनि रहँदैन र सँगसँगै जन पनि रहँदैन। किनभने उनीहरूको आजको दिनमा स्वास्थ्यमा कति विकार आएको छ, त्यो हामीले देख्न पाउँछौँ। र अहिले नै एउटा समय छँदा नै संज्ञान लिएर नै हामीले यो फेस्टिभललाई कालिम्पोङमा नै आयोजन गरेका छौँ र विश्वास छ, एटलिस्ट यसले निश्चय नै आउने दिनमा एउटा माइल खुट्टी साबित हुन्छ भन्ने हामीले विश्वास लागेको छ।